नेपालमा चाहिँ के भने यहाँ बस्यो भने यहाँ चाहिँ पुलिसको प्रमुख हुन सक्नुहुन्छ, आर्मीको प्रमुख हुन सक्नुहुन्छ, कर्मचारीको प्रमुख हुन सक्नुहुन्छ, प्रधान न्यायाधीश बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ। Everything is possible only in Nepal क्या, होइन।
या अह
तर त्यही कुरो बाहिर गयो भने चाहिँ तपाईँको के हुन्छ, एउटा अलिकति तपाईँको आर्थिक रूपमा पनि होइन, तर के भने त्यहाँको इन्भाइरोमेन्ट नै कस्तो छ भने अलिक सफा छ, अब तपाईँको खाना हाइजिन छ, रुटिनली काम गर्न गयो, टाइममा आयो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अर्को हिसाबले चाहिँ ओहो त्यहाँ राम्रो छ भन्ने हुन्छ।
आर्थिक रूपमा। अह एउटा सिस्टम छ। अह या
तर के भने यहाँको राम्रो भनेको यो छुट्टै राम्रो हो क्या, होइन।
अह आफ्नो पहिचान छ नि त यहाँ।
मान्छे होइन, मान्छे पनि हुन्छ नि, प्रत्येक मान्छेहरू छुट्टै खाले राम्रो हुन्छ नि, ऊ जस्तै त हुँदैन नि त अर्को मान्छे, होइन होइन।
अह अह
अर्को मान्छे हुन्छ, अर्को राम्रो हुन्छ, अर्को मान्छे आफ्नै खाले राम्रो हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ के छ भने नेपालमा बसेर काम गऱ्यो भने बाहिरभन्दा यहाँ धेरै गर्न सकिन्छ। किन भन्दाखेरि अब हाम्रो प्राकृतिक स्रोत यति धेरै छ, हाम्रो ह्युमन रिसोर्स यति धेरै छ, यसलाई हामीले चाहिँ सही रूपमा होइन, हामीले चाहिँ के भने पोजिटिभली सोच्ने क्या।
उहुँ, उहुँ। सही सदुपयोग। अह
अब तपाईँको चाहिँ अब चाहिँ आफ्नो गाउँ छ भने त्यो गाउँलाई नै तपाईँको चाहिँ एउटा चाहिँ पोजिटिभली सोच्ने, होइन होइन।
अह उहुँ, उहुँ, उहुँ।
अब कस्तो हुन्छ भने हामी नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने सजिलो खोज्ने हुँदो रहेछ क्या, सम्म खोज्ने, यसो हेऱ्यो डाँडा हेऱ्यो भने यो कहिले कट्ने भनेर थचक्कै बस्ने।
हो। अह
तर ओहो हामीसँग यो डाँडा छ, यो डाँडा त एलन मस्कले नि बनाउन सक्दैन, बिल गेटले नि बनाउन सक्दैन, हामीसँग यो डाँडा सित्तै पाइरहेछ।
अह।
यो डाँडा हेर्न चाहिँ त्यो चाहिँ मान्छेहरू उनीहरू पैसा तिरेर वर्षभरि कमाएर एक हप्ता हाम्रा डाँडामा बस्न चाहिँ मान्छे चाहिँ लालायित भइरहेको छ उनीहरू, हामीसँग यो सित्तै छ भनेपछि ओहो हामी कति धनी छौँ भनेर पोजिटिभली सोच्न सक्यो।